ॐ नमः पितृभ्य। आयु प्रजां धन विद्यां स्वर्गमोक्षं सुखानि च प्रयच्छन्तु तथा राज्यं पितर श्राद्ध तर्पिता। समादरणीय श्रोतृवृन्द नमस्कार। प्रातःकालीन अभिवादन। 2081 साल आश्विन महिना पितृपक्ष चलिरहेको छ र आज पितृपक्षको चतुर्थ श्राद्ध, चौथी श्राद्ध आज आश्विन महिनाको 5 गते शनिबार, आज विश्व शान्ति दिवस पनि। र तपाईहरु समक्ष आज भने म महालय श्राद्धको विषयमा केही जानकारी लिएर उपस्थित भएको छु। यो महालय श्राद्ध, यसको नाम महालय किन रह्यो, पार्वण किन भनिन्छ र विशेष गरेर यो आश्विन कृष्ण पक्षमा नै किन गरिन्छ, यी 16वटा तिथिको महत्त्व के छ भनेर भन्दा अब श्राद्धका धेरै प्रकारहरू हुन्छन्। अब तीमध्ये एकोतिष्ठ श्राद्ध भयो, यसै गरेर एको पार्वण भयो, पार्वण महालय आदि गरेका श्राद्धहरू, तीर्थ श्राद्ध आदि गरेका अनेक प्रकारका अन्य अन्य श्राद्धका पनि प्रकारहरू छन् जो सकाम र निष्काम भावले गरिन्छ। विशेष गरेर यतिखेर गरिने जति पनि श्राद्धहरू छन्, चाहे त्यो एकोतिष्ठमा होस्, चाहे त्यो एको पार्वणमा होस्, चाहे त्यो तीर्थादि श्राद्धमा होस्, चाहे त्यो महालय पर्वको जो श्राद्ध होस्, यो चाहिँ निष्काम भावले गरिने श्राद्ध हो। यद्यपि यसमा साङ्कल्पिक विशेष सङ्कल्प जोडिएको हुँदैन कुनै पनि, यो चाहिँ हामीले गर्नुपर्ने कर्तव्य नै हो सम्झेर यसलाई हामीले अवश्यमेव गर्नुपर्दछ। महालय महाआलय यस घडीमा विशेष गरेर यो आश्विन पितृपक्ष प्रतिपदादेखि लिएर कार्तिक मसान्तसम्म यी 2 महिनाको समयमा समस्त पितृहरू पितृलोक नै खाली गरेर धरतीमा आउँछन् भन्ने शास्त्रको जो भनाइरहेको छ। र अब महालय श्राद्धमा चाहिँ सबैले आश गर्दछन्, महालयमा सबैजना पितृहरू हटाउँछन्, महालय श्राद्धमा सबैजना पितृहरूलाई सकेसम्म तर्पण आदि गर्नु, भाग प्रदान गर्नु भनेर बताएको छ। एकोतिष्ठ श्राद्धमा केवल एकै मात्र जसको तिथि परेको छ उहाँलाई नै उद्देश्य गरेर गरिन्छ भने महालयमा चाहिँ यो चाहिँ सबैलाई विशेष गरेर सम्झिन्छ। जस्तो पितृपितामह प्रपितामह सपत्निक, यस्तै गरेर मातामह प्रमातामह वृद्ध प्रमातामह सपत्निक आदि सहितले यस्ता प्रकारले यो महालय श्राद्ध आदि गर्नुपर्दछ। अब कतिपय ठाउँमा भक्तजनले प्रश्न पनि राख्नुहुन्छ, मृतात्माले जो मृत्यु भइसके पछाडि पञ्चमहाभूतले बनेको यो शरीरलाई छोडेर गइसके पछाडि फेरि कसरी हामीले दिएको तिलाञ्जली, जलाञ्जली, पिण्डदान आदि, अन्नदान आदि कसरी प्राप्त गर्छन् भन्ने विषयमा धेरै शास्त्रमा चर्चा छ। महाभारतमा पनि प्रसङ्ग आएको छ। किन भन्दा महाभारतमा जतिखेर पाण्डवहरूले श्राद्ध आदि कर्म गर्दै हुनुहुन्थ्यो यतिखेर पितृहरू स्वयं आएर अञ्जली थापेर पिण्डलाई प्राप्त गरेको, जलाञ्जली श्राद्ध आदिलाई प्राप्त गरेका प्रसङ्ग महाभारतमा पनि आउँछ। यसै गरेर जतिखेर भगवान रामचन्द्रले भगवती सीतालाई सन्निधिमा राखेर 14 वर्ष वनवास पश्चात महाराज दशरथको जो श्राद्ध गर्दै हुनुहुन्थ्यो यतिखेर साक्षात् स्वयं पितृहरू त्यहाँ उपस्थित भएको कारणले गर्दा भगवती सीता लज्जित भएर त्यहाँबाट एकान्तमा गएको कथा पनि हामीले प्राय गरेर शास्त्र आदिमा प्रसङ्ग श्रवण गर्ने गरेका छौँ। तसर्थ अवश्यमेव मृतात्मा जब अङ्गुष्ठ परिमाणको शरीरलाई धारण गरेर जुनसुकै लोकमा जुनसुकै अवस्थामा प्रविष्ट हुन्छन्, चाहे अब अन्ते यामति सागति अवश्यमेव भोक्तव्यं कृतं कर्मं शुभाशुभं नाभुक्तं क्षीयते कर्म कल्पकोटि शतैरपि, आफूले गरेको कर्मको फल हजारौँ जन्म पछाडि पनि आफैले भोग्नुपर्ने भएको कारणले गर्दा कुनै पनि योनिमा गएका त्यस्ता जो पितृहरू छन् भने पनि त्यही रूपमा हामीले दिएको जलाञ्जली, तिलाञ्जली र पिण्डदान आदिलाई प्राप्त गर्दछन्। मानौ कि कोही पशु बनेका छन्, चौपाए बनेका छन् भने तृण पर्ण आदिको रूपमा, घाँसको रूपमा हामीले दिएको वस्तु पदार्थ प्राप्त हुन्छ। कोही घिस्रेर हिँड्ने अथवा चाहिँ कमिला आदि जस्ता बनेका छन् भने पनि हामीले दिएको अन्न त्यही रूपमा उनीहरूले प्राप्त गर्दछन्। मनुष्यको योनिमा छन् भने अन्नको रूपमा प्राप्त गर्दछन्। देवत्वको भावमा छन् भने त्यो सुगन्ध वासनाको रूपमा प्राप्त गर्दछन्। र पितृहरू अथवा जस्तो कर्मद्वारा जुन योनिलाई प्राप्त गरे, जुन शरीरलाई उनीहरूले प्राप्त गरे, त्यही शरीरको जो जुन अन्न हो, आहार हो, अथवा त्यो शरीरले प्राप्त गर्नुपर्ने जो विषय हो, यदि जलमा बस्ने भएका जीवजन्तु बनेका छन् भने जलको रूपमा र जलमा प्राप्त हुने वस्तु पदार्थको रूपमा हामीले दिएको पिण्डदान आदि प्राप्त हुन्छ। त्यस कारणले गर्दाखेरि अवश्यमेव श्राद्धादिका कर्म त हामीले गर्नै पर्दछ। अब मृत तिथिलाई लिएर विशेष गरेर औँसी बाहेक, सोह्र श्राद्ध बाहेक अन्य समयमा मृत तिथिलाई पक्रेर गरिने जो श्राद्ध, जसलाई एकोतिष्ठ श्राद्ध भनिन्छ, औँसी आदिमा जसको मृत्यु भएको छ भने एको पार्वण विधिद्वारा अथवा सोह्र श्राद्धभित्र जसको निधन भएको छ, सोह्र श्राद्धका यी 15वटा 16वटा तिथिमध्ये भने यतिखेर पनि एको पार्वण विधिद्वारा श्राद्धादि कर्म गरिन्छ। मृत तिथिलाई लिएर पक्रेर अनि त्यहाँबाट सोह्र श्राद्धभित्र त्यही तिथिमा जो गरिने श्राद्ध हो, यो हो महालय श्राद्ध, जसलाई पार्वण श्राद्ध पनि भन्ने गरिन्छ। यस्तै प्रकारले शस्त्र अस्त्रद्वारा, दुर्घटना आदिद्वारा जो मृत्यु भएको छ यस्ता व्यक्तिको चाहिँ चतुर्दशी श्राद्ध भन्ने गरिन्छ। अब चतुर्दशी श्राद्ध विशेष गरेर अष्टमी, द्वादशी, औँसी आदिमा पनि गर्ने प्रावधान शास्त्रमा बताएको छ। त्यस कारणले गर्दाखेरि अब तीर्थ श्राद्ध त तीर्थमै गएर गर्ने हो, यसको महिमा तीर्थमा छ। अनेक प्रकारका अन्य जो कामनाका श्राद्धहरू हुन्छन्, काम्य कर्मलाई सिद्ध गर्नको लागि गरिने जति पनि श्राद्ध आदिहरू हुन्छन्, यिनीहरूको अलग अलग स्थानमा अलग अलग महत्त्व छ, अलग अलग सङ्कल्प छ। तर जो चाहिँ पितृलाई उद्देश्य लिएर गरिने जो पितृ श्राद्ध हुन्छ, चाहे त्यो एकोतिष्ठ किन नहोस्, चाहे त्यो पार्वण किन नहोस्, चाहे त्यो एको पार्वण किन नहोस्, यी सबै श्राद्धहरू चाहिँ भरिसके घरमै गर्नुपर्दछ, तीर्थ आदिमा गएर गर्न मिल्दैन। तसर्थ घरमै गर्दाखेरि जो पितृले प्राप्त गर्दछन्। अब परदेशमा रहेको अवस्थामा के कसरी श्राद्ध आदि गर्न सकिन्छ, या परदेशमा कसैको घरमा भाडामा बसिएको छ भने त्यहाँ श्राद्ध गर्न मिल्छ कि मिल्दैन, यस्ता प्रसङ्ग पनि रहेका छन्। यदि भाडामा हामी रहेका छौँ, कुनै फ्ल्याट किनेर बसेका छौँ भने त हामीले त्यो घरको केही न केही मूल्य चुकाएकै छौँ। तसर्थ आफू बसेको ठाउँमा अवश्यमेव निष्ठापूर्वक श्राद्ध गर्दा पितृले प्राप्त गर्छन् नै। परदेशमा रहेको अवस्थामा पनि पितृ श्राद्ध पितृतिथिको दिन सम्भव भएसम्म आफूले गर्ने, सकिँदैन भने पनि प्रतिनिधि कसैलाई गर्न लगाउने जो प्रावधानहरू पनि छन्। यति पनि गर्न सकिएन विशेष जो चाहिँ कारणले गर्दाखेरि भने त्यस दिन पितृको नाममा हामी जे जस्ता वस्तुहरू कसैलाई अर्पण गर्दछौँ, कसैले पालेको गाईलाई एक मुठो घाँस मात्रै हामी प्रदान गर्दछौँ भने त्यो घाँस पनि पिण्डको रूपमा पितृलाई प्राप्त हुन्छ। कुनै पनि गौ अथवा कुनै पनि जीवजन्तुलाई दिएको जलाञ्जली तिलाञ्जली पानी मात्रै हामीले प्रदान गरेका छौँ भने पनि त्यो चाहिँ पितृलाई प्राप्त हुन्छ। तसर्थ श्रद्धया क्रियते, श्रद्धापूर्वक गरिने जो कार्य नै श्राद्ध कर्म हो। त्यस कारणले गर्दाखेरि श्राद्धका कर्महरू कहिले पनि छुटाउनु हुँदैन। र अर्को एउटा अत्यन्तै जान्नै पर्ने प्रसङ्ग के हो त भनेर भन्दा, विशेष गरेर जो बुझ्ने भएका गुरुजनहरू, ब्राह्मणहरू, पुरोहितले, संस्कृतमा पुरोहित भनेको पुरम अग्रे यजमानस्य हितम इच्छन्ति इति पुरोहितम, जसले अगाडि अगाडिबाट यजमानको हित होस् भन्ने कामनाका साथमा जसले कर्म गराउनुहुन्छ उहाँलाई पुरोहित भनिन्छ। यजमानको कसरी हित होस् त भनेर भन्दा यजमानले केही न केही उन्नति प्रगति गरेर गयो भने, केही न केही धन सम्पत्ति आदि कमायो भने वर्षमा एकचोटि एकचोटि घरमा लगाएको जुन चाहिँ पूजापाठमा श्राद्धादिका कर्ममा मेरो पनि भाग लागिहाल्छ नि भन्ने भावनाका साथमा जसले कर्म गराउनुहुन्छ भने उहाँलाई पुरोहित भनेको छ। पुरम अग्रे यजमानस्य हितम इच्छन्ति इति पुरोहितम। त्यस कारणले गर्दाखेरि कसैले पनि एकदमै यो चाहिँ किन भन्दा यसले ब्राह्मणको पनि उन्नति प्रगति हुन्छ र सबैको उन्नति, कर्ताको पनि उन्नति प्रगति हुन्छ। कुनै पनि श्राद्ध एउटा घरभन्दा अर्को घरमा गराउन शास्त्रले अनुमति दिएको छैन एक दिनमा। त्यस कारणले गर्दाखेरि किन भन्दा अब अर्को के छ त नियम भनेर भन्दा श्राद्धका जो ब्राह्मणहरूलाई बोलाउँदाखेरि अब प्राचीन नियम र शास्त्रीय नियम त के हो त भन्दा भोलिको यदि तिथि छ भने आज तपाईँ उपवास बस्नुभयो, एक छाकी रहनुभयो, एक व्रतमा बस्नुभएको छ भने अब भोलिको जुन चाहिँ तपाईँको तिथि छ भने बेलुकाको घडीमा ब्राह्मणले भोजन गरिसके पछाडि मात्रै निमन्त्रणा गर्ने चलन शास्त्रीय चलन हो, यो नियम हो। र अघिल्लो दिन बेलुका मात्रै त्यो पनि घरमा ब्राह्मणले भोजन गरिसकेको अवस्थामा निमन्त्रणा गरिएको हुँदाखेरि चाहिँ विधिपूर्वककै श्राद्ध हुन्छन्। र त्यस दिन निमन्त्रणा पश्चात अब ब्राह्मणको शरीरमा पितृहरू आएर बस्ने भएको कारणले गर्दा यति मात्रै होइन, समस्त जो यस पितृपक्षमा पितृहरू ढोकासम्म आएर बसेका हुन्छन्, भित्र प्रविष्ट भएका हुँदैनन्। तर त्यो घरमा निमन्त्रित जो ब्राह्मण तपाईँले बोलाइसकेका ब्राह्मण आएर जब श्राद्ध कर्म गराउनको लागि घरभित्र प्रविष्ट हुनुहुन्छ भने उनी ब्राह्मणको शरीरको माध्यमद्वारा पितृहरू प्रविष्ट हुन्छन्। त्यस कारणले गर्दा यस घडीमा ब्राह्मणले पनि पवित्र हुन अति आवश्यक छ। र एक दिनमा धेरैजना घरका पितृहरूलाई ब्राह्मणले बोक्न सक्दैनन्। तसर्थ श्राद्धको टिको एउटा घरमा लगाइसके पछाडि फेरि अर्को घरमा लाउन मिल्दैन भनेर शास्त्रगत कुराहरू पनि रहेका छन्। त्यसले गर्दा यसमा विशेष ध्यान दिनुपर्ने कुरा के छ त भनेर भन्दा एक दिनमा एउटाभन्दा धेरै श्राद्ध गर्नु गराउनु यो चाहिँ शास्त्र विपरीत कुरा हुन जान्छ। यस्ता विधि विधानहरू श्राद्धका रहेका छन्। र यो अत्यन्तै जानकारीमूलक भिडियो मैले तपाईँहरू समक्ष पनि राखेँ आज, किन भन्दा चतुर्थी श्राद्ध हो, चौथो दिन मैले प्रत्येक दिन तपाईँहरू समक्ष श्राद्ध पक्षका यी 16वटा दिनमा एउटा भिडियो प्रस्तुत गरिरहेको छु, राखी छोडेको छु। अवश्यमेव श्रवण गरेर सुनेर जानकारी लिनुहोला र सबैलाई पितृको आशीर्वाद रहोस्। जय सत्य सनातन।